अलिकति चेन्ज गर्छ, तर खाना खाने ठाउँ चाहिँ हेटौडामै हुन्छ है। अनि त्यसपछि डाइरेक्ट हामी चितवन गएर रमाइलो गर्ने। अब राइडमा
बोल्न त मन छ तर कस्तो कस्तो भइरहेछ।
अब हामी चाहिँ ट्याक्क रेडी भइसक्यो सबैजना। मेरो चाहिँ बाइक यहाँ छ, सबै रेडी भयो, सब रेडी पोजिसनमा छ। ल हस् सर, ओके हस् सर। नमस्ते गाइसहरू है, म चाहिँ अब ठ्याक्क राइडको लागि निस्केँ घरबाट है। आज केटिएमको राइड छ चितवनसम्म, त्यसको लागि ठक्क घरबाट निस्केँ। 7 बजी आइपुग्यो भनेको थियो, 6:30 यहीँ भइसक्यो। आधी घन्टामा त म पुग्नुपर्छ होइन। टक्क थानकोट चोकबाट म निस्किसकेँ हाँडा है। अब बिस्तारै जाँदैछु, बाटो जाम छ क्या यार आज, बिस्तारै जानुपर्छ। अब सिधै म यहाँबाट धोबीघाट जान्छु, अरू सबै उता आइसकेको छ होइन धोबीघाटसम्म। यहाँबाट बिस्तारै जाँदैछु म। एनएस रेस खेल्न आइदिएर ल मसँग होइन, चिनेको छैन को है। एनएस पुरा रेस खेल्न आइरहेको छ क्या मसँगमा। कसले फोन गरे हो मा, त्यो चेक गर्नुपर्छ यार, कसले फोन गर्यो यार, फोन आइरहेछ। के हो आमामा, झिल्के पाराले हिँडेको छ त अनि होइन, डेन्जर। ल लाल हाम्रो भाइ आकुरी बबाल भएर आयो बुढा पनि आज त है। बुढाको त पारीबाट गइदिएछ क्या बुढा त मा। ल म चाहिँ ठ्याक्क सोरुम आइपुगेँ है, सोरुम आइपिन लाएँ। यहाँबाट भित्र हो हाम्रो सोरुम है, यहाँबाट भित्र गएपछि हाम्रो सोरुम हुन्छ। को को आयो थाहा छैन, म चाहिँ आइसकेँ। कोही कोही आएको छैन त जस्तो यार सोरुममा अहिलेसम्म। एउटा एडिबी देखेँ कसको, अरू त कोही देखेको छैन। भित्रै राख्थ्यौँ क्या हो, अब एडिबी मात्र रहेछ अहिलेसम्म आइपुगेको, अरू त आइपुगेको छैन यार। अब ठ्याक्क सोरुम यही हो हाम्रो होइन। गुड मर्निङ दाई। टक्क हजुर अँ, ठ्याक्क सोरुम आइपुगेँ है म चाहिँ। हजुर
अलिकति चेन्ज गर्छ, तर खाना खाने ठाउँ चाहिँ हेटौडामै हुन्छ है। अनि त्यसपछि डाइरेक्ट हामी चितवन गएर रमाइलो गर्ने। अब राइडमा आउनु हुनुपर्ने तिनवटा मेन कुरा है, हामीले बनाएको यो चाहिँ है, अरूको थाहा भएन, तर हाम्रो चाहिँ एउटा सुरुमा आउँछ डिसिप्लिन होइन। डिसिप्लिनमा के के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब ट्राफिक नियम सबैले पालना चाहिँ गर्नुपर्छ है। यत्रो पुग्छ ट्राफिकहरूले बिचराहरूले, हामीले पालना चाहिँ त्यो गरिदिउँ। अनि प्लस हामीले यसो जस्तो साइडमा कहीँ रोक्दाखेरि मार्सलहरूलाई अब म अगाडि हुन्छु, मलाई मेरो पछाडि मात्रै लाइन लाग्नु है, लाइन लागेर पछाडि ठ्याक्कै येल्लो लाइन अथवा येल्लो लाइन छैन भने रोडको जति फार लेफ्ट हुन्छ लेफ्टमा लाइन लागेर बस्छु है। अर्को अब डिसिप्लिनको कुरा यति नै हुन्छ। प्लस राइडिङमा अब झगडा सगडा नगरिदिनु होला, सबजना रमाइलो गर्न आएको छ, त्यही भएर झगडा नगरी आनन्दले जाउँ होइन। रोड रेजहरू नगर्नु होला, एकदमै स्पिड नकुदाउनु होला। स्पिड कुदाउने हो तर ठाउँमा कुदाउँछौँ हामी होइन। अब कसै कसैलाई अब के गर्नु छ भने
बोल्न त मन छ तर कस्तो कस्तो भइरहेछ।
अब हामी चाहिँ ट्याक्क रेडी भइसक्यौँ है। अब हाम्रो सुरु हुँदैछ राइड, सबैजना रेडी भइसकेको छ है। टक्क लाएर सबैजना, मेरो चाहिँ बाइक यहाँ छ, सबै रेडी भयो।
सब रेडी पोजिसनमा छ। ल राइडको लागि हिँड्यो, लाइनमा छ सबै है। केटिएमको राइड ल लाइनमा छ है, टन्नै छ है र्याली हाम्रो। हो बवाल मजा, बवाल बवाल। ल आमामा हुल कति धेरै हो हाम्रो त। ल टन्नै छ त, दामी सब केटिएमले भ्याएको छ रोडलाई त। हामी चाहिँ बल्खु आइपुग्यौँ है, सोरुमबाट बल्खु आइपुग्यौँ। आज दामी दामी हामी कुलेखानी हुँदै जाने भएछौँ। ल हामी बल्खुबाट नि यता लागिसक्यौँ है। हामी चाहिँ चोबार आइपुग्यौँ है, चोबार हुँदै जाँदैछौँ। केटिएमले चाहिँ खुब अहिले राइडहरू धेरै गरिरहेछ क्या केटिएमले। अस्ति धुलीखेल भयो अस्ति भर्खरै, आज अब चितवन राइड छ, वान नाइट स्टे राइड हो होइन। आज चाहिँ चितवनको लागि टन्नै छ, 40+ होला मान्छेहरू आज टन्नै आएको छ। सबै क्याटेगोरीको छ आज उसमा, केटिएमको सबै क्याटेगोरीको, मेबी सबै क्याटेगोरी नेपालमा भएको सबै क्याटेगोरीहरूको छ है। एडिबीदेखि लिएर 200 सबै छ राइडमा आज। खतरा भइरहेछ है राइड चाहिँ, खतरा बबाल भइरहेछ है राइड। आजको राइड चाहिँ मा कसम डेन्जर भइरहेछ मुजी। सब रोक्यो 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 रोक्यो।
कहाँसम्म जानुपर्ने?
हामी चितवनको राइड हो सर आज, चितवन।
चितवन
हजुर
पठाइदे।
चितवनको हाम्रो। ओके हस्, हाम्रो मार्शल अगाडि हिँड्छ न नि
कहाँ जाने हो नि? चितवन
चितवन सर।
पठाइदिनु मलाई, चितवनसम्म जान्छु।
भइहाल्छ नि सर, होइन अगाडि हिँड्छ अनि मार्शल अगाडि हिँड्नु पऱ्यो।
सिस्टममा हो।
हजुर अगाडिको नहिँडे हामी हिँड्नु मिल्दैन क्या।
कतिवटा बाइक छ?
हाम्रो 40वटा होला सायद, 35 कि 40वटा छ। ओके हस् सर, हस् सर, ओके हस् सर। आमामा के हो त्यो चाहिँ राइडर हो क्या आमा आखिरी, त्यो हेर्नु न त्यसलाई, कहाँ केटाहरू कति ढिलो। सही भइरहेको छ, एकछिन रोक्यो होइन ट्राफिकले, अब थाहा नभएर होला रोक्यो अनि पठाइदियो हामीलाई। अब हामी चाहिँ लागिसक्यौँ यहाँबाट पनि, फर्क्यौँ आइपुग्यौँ। टक्क लाइनमा छ, लाइनअपमा हाम्रो ट्राफिक सर हेरे हेरे भयो क्या बुढा, कता लान लाग्यो आज? यताबाट लान लाग्यो जस्तो छ। यो बाटो त बिग्रिएको छ जस्तो लागेको छ यार, जामको छ त हौ। फर्पिङ आइपुग्यौँ हामी चाहिँ। यो बाटो बिग्रिएको छ जस्तो लाग्यो, यताबाटै लान लाग्यो। यता जाँदैछौँ है, बेबी खाजा खानलाई लान लाग्यो हो कि यता जस्तो लाग्यो है। क्याफेमा लान लागेको छ है, ब्रेकफास्ट हुन्छ यहाँ। यहाँ बाटोमै पर्ला फेरि। ल सक्क हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ है। यहाँबाट यतै हाल्नु नि मिलाएर। रेडी हुँदैछ ल, सबै खाजा खानलाई आयो, अरू आउँदैछ। यहाँ चाहिँ ब्रेकफास्ट हुँदैछ है, ब्रेकफास्ट खान लगाएको। टक्क हामी चाहिँ निस्केको है यहाँबाट ब्रेकफास्ट गरेर। ब्रेकफास्ट गरेर निस्केको। ब्रेकफास्ट पनि गरियो होइन, ब्रेकफास्ट यहाँ दक्षिणकाली आएर ब्रेकफास्ट गरेर टक्क हामी यहाँबाट निस्केको है। अब चाहिँ लाग्छौँ सुइसी, अब सिधै हामी हेटौँडातिर गएर रोक्छौँ होला सायद जस्तो लाग्छ है, हेटौँडातिरै हुन्छ होला हामी चाहिँ अब रोक्ने। बाटो चाहिँ एकदम खत्रै छ जस्तो लाग्छ यो त, बवाल छ यार, बाटो पनि बवाल छ क्या अहिले चाहिँ बनाइसकेछ है यो बाटो नि, धेरै ठाउँमा त राम्रो भइसकेको रहेछ।
क्या बबाल देख्यो है।
ड्रोन सर्ट खिच्ने त्यस्तो बवाल बवाल ठाउँ त्यहाँ
होइन अहिले अगाडि पनि छ नि त।
हामी चाहिँ अब यहाँ एकछिन रोक्यौँ होइन।
त्यो धेरै पछाडि भयो भने चाहिँ सक्दैन।
तर सकेसम्म चाहिँ फ्रन्टमा भयो भने छुट्टिन्न कि।
जय जय शम्भो, जय शम्भो।
नमस्ते, Hello hello.
गाउँको सबै चरीलाई।
सही हो सही हो, ल दामी दामी। जाम भएको यार आज त यहाँ, ल बाटो बनाउँदै रहेछ क्या यता, त्यही भएर जाम भएछ। एकछिन हामी यहाँ उसमा रोक्यौँ है, त्यसपछि लाइन अप भएर हिँडिरहेको छौँ हामी सबै। यता यो सुमोहरू बढी चल्छ क्या यो बाटोमा, पुरा जाम छ यार। ल अब कहाँबाट जाने त हौ, पुरै जाम छ।
पुरै फुल जाम छ यार, डेन्जर बाटो छ, डेन्जर बाटो त डेन्जर छ है। वाइल्ड हिलो रहेछ त बाटो त महाकुरी। आम्मामा कस्तो हिलो छ्याप्यो सोल्टीले। बाटो अफ रोड छ भनेको थिएँ, हो रहेछ, ठाउँ ठाउँमा अफ रोड छ यार। सही हो ल, हामी कुलेखानीबाट तलतिर लाग्यौँ है। अब हेटौँडा साइडतिर बाटो चाहिँ यस्तै हो, यो साङ्ग्रो साङ्ग्रो छ क्या यताको बाटो, लास्टै नै साङ्ग्रो छ। बिग्रिया पनि होला सायद तलतिर, अस्ति त बिग्रिएको थियो, अहिले बनायो कि बनाएन होइन। यो बाटोतिर सुमो बढी हुन्छ क्या, अनि डर लाग्छ भने सानो सानो सुमोहरू सुई सुई बाटो सानो यस्तो कुदाएर आउँछ, फेरि लास्टै हुन्छ भने। सही छ भ्यू चाहिँ यताको पनि दामी छ यार भ्यू चाहिँ। त्यहाँ बसेर फोटो हान्दो रहेछ, कोही अगाडि आइसकेछ त फोटो खिच्नलाई, कोही ड्रोन उडेर होला, कट कटमा हान्दैछन् हौ केटाहरूले हाम्रो। सही हो ल, सही हो, उडाइदिएछ त केटोले, के हो? ओ सही सही हो, सब फायरमा भयो यार। बाटो राम्रो छ नि त यता एकछिन त, त्यही भएर 30% चार्ज भइसकेछ यार मायाकुरी। ल हामी ठ्याक्क भैँसी आइपुग्यो है। अब यहाँबाट हेटौँडा चाहिँ 11 किलोमिटर रहेछ। भैँसी आइपुग्यो, भैँसीको पुल परियो। हाम्रा साथीभाइहरू कोही अगाडि छन्, कोही पछाडि आइरहेछन्। हेटौँडा बजार आइपुग्यौँ है। पानीले पुरा भिजाएर, पानीले पुरै भिजायो यार आज। अनि रोक्दै बस्दै आएको है। अहिले चाहिँ ठ्याक्कै हेटौँडा आइपुग्यो हामी। अब यता जान्छौँ, यता कता खाना खाने ठाउँ छ, यता खाना खाएर अनि त्यसपछि फेरि आइपुग्यो। आधी मान्छे आइपुग्यो छैन, सबै माथितिरै छ आधी चाहिँ। त्यो पनि पानी परेर हैरान पार्यो, हैरान। यो खै के चोक हो हेटौँडाको? बुद्ध चोक भन्छ कि के चोक भन्छ? चोकमा आइपुग्यौँ। हामी चाहिँ खाना खान लागेको है हेटौँडामा। एकै ठाउँमा आज है। अब यहाँबाट अझै टन्नै टाइम लाग्छ है, टन्नै टाइम लाग्छ क्या। 80 किलोमिटर छ क्या अरे। खाना खाँदैछौँ।
उसले रोकेर त यिनीहरू छुट्टै हुनेर म रङ्गाएर गएको। लिड त्यसो मिल्दै मिलेन नि त।
ल खोइ त मलाई ए।